गाइसहरूको चाहिँ भाइ कस्तो छ खाना? राइस चाहिँ दामी छ क्या दादा, कस्तो छ हाम्रो यहाँ?
यो is ओ धरानका खेलाडी हुन् र अहिले भने निश्चल बस्नेतको त्यो गोल ओ।
Hello guys, welcome back. फेरि लिएर आएँ मैले आज नयाँ न्यू ब्लग। सो आज चाहिँ हाम्रो सेमी फाइनल म्याच छ है। हिजो हामी फर्स्ट म्याच, हिजो फर्स्ट म्याच जितेर क्वार्टर जितेर आज सेमी फाइनल छ। सेमी फाइनल चाहिँ अब हाम्रो कोसँग आजको कुन टिमसँग छ, को को हाम्रो सेमी फाइनल
यहीँको लोकलहरूसँग अरे आइज अरे।
आइज? ए सो आज चाहिँ हाम्रो यहाँ आइजकसँग छ हाम्रो सेमी फाइनल। सो अब त्यसको लागि अब हाम्रो केटाहरू अलिकति रेडी प्रिपेयर भएर बस्नु चाहिँ बसेको छ। म चाहिँ भर्खर उठेको, अब उठेर ब्रस स्रस गरेर फ्रेस भएर कफी सफी खाएर तपाईँहरूलाई यहाँको बिहानको हिजो रातभरिदेखि पानी परेको परेको छ है। अनि यहाँ छेउमा एउटा त्यो रोटेपिङ छ, त्यहाँ चाहिँ गीत आमा बिहान त्यहीँ बजेको होइन, आमा कन्सर्ट लगाएको जस्तो बजाइदिरहेको छ क्या गीत। अहिले पनि सुनिराख्नु भएको होला तपाईँहरूले होइन। ए यत्रो तिर्खा लागेको निर्माया त्यस्तो सामान बजाइरहेको छ होइन। सो त्यसले गर्दा म निन्द्रा मेरो डिस्टर्ब भइरहेछ। सो अब दाइहरू चाहिँ यता म्यारेजहरू खेल्नु हुँदैछ, म चाहिँ अब त्यस्तो केही खेल्दिनँ होइन। म चाहिँ टक्क फ्रेस भएर अब निस्किन्छु तल, तलको भ्यू हेरौँ न अब कस्तो भएछ आज। हिजो रातभरि पानी परेको कस्तो भएछ हेरौँ। Let's see, let's go. Weather चाहिँ यस्तो छ। आमामामा यहाँ चाहिँ मेरो अर्को दाइ र हाम्रो दाइ ए दुईजना मात्र खेलिदिरहेछ। आमामा आज त्यस्तो छ हुसे, वेदर चाहिँ यस्तो छ है आजको, पुरै हुसे लागिरहेछ। यहाँ फेरि टोलीहरू छ, म्यारेज खेल्ने टोलीहरू छैन त हौ। कहाँ हो कालीहरू? हिजो रातभरि पानी परेको, यहाँ चाहिँ गीत बजाएको बजाएको छ, यहाँ हो क्या गीत बजाएकै। हाम्रो नानी चाहिँ अहिले एक्लै काम गर्नुहुँदैछ। आमै के गर्नुभएको दाइ? म कति कति धेरै काम अब
देखा आपने लापरवाही का नतीजा।
हामी चाहिँ भर्खर खाना खान आँटेको। जिगोहरू खाना खानु भएको छैन?
छैन नि, हात धोएर चाहिँ बसेको, हात सुकिसक्यो।
दियो हामीलाई खाना ल्याइदिनु ल त बाहिर। के हेर्दैछौ तिम्रै गोल?
हजुर
ए लाइक कति आएन हेरेको होला होइन? कति आएछ?
200 कति छ।
वा खै भ्युज कति आएछ देखाउ त। राम्रो आएछ त भाइको चाहिँ बब्बाल भ्युज, गोल दामी हान्यो त भाइले, बब्बाल भ्युज आएको रहेछ। यहाँ अहिले हुस्से लागेर है, हुस्से लागिरहेछ, चिसो भइरहेछ, चिसोमा तातो तातो भात हान्ने हो। हाम्रो चाहिँ फाइनली खाना आयो। आज त भेज होला है बुनु,
भेज।
सेरलाई भेज खुवाउने भयो बहिनीहरूले।
धेरै बोल्ने लोकले चेपेको रहेछ।
अचार चाहिँ दामी छ जस्तो। आमै तिमीलाई आज चाहिँ गिलो भातै परेछ। अब कति लान्दी भयो आयो हेर्नु त, यहाँ आउनु त, यहाँ आउनु त, यता हेर्नु त, हेलो गर्नु, हेलो गर्नु न।
हेलो गर्नु न।
नानीको कत्रो कस्तो रातो रातो है। छु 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 छु, अब आलु खाएर मरिने रहेछ।
तर अलिक मिठो स्वादिलो नि आलु चाहिँ, अन्त साग त अलिक
दाइ चाहिँ बिहान बिहानै गएर लाली गुराँस कसको लागि लिएर आउनु भएको छ?
भाउजूको लागि नि, अरू त कसको लागि मेरो भाइ?
मस्त जोक मारा रे।
चाहिँ धेरै खान रुच्दैन दाजुभाइलाई, दुई मात्र ल भरे छ, दुई मात्र ल। अघि पनि भोरी थियो, अहिले पनि भोरी छ। कता ल्याइदिनु त, हामी त धेरै खान्नौँ है भात।
अलि लगाइदिउँ कि भयो?
भयो भयो हुन्छ। धेरै
यहाँको किटली तातो पानी थियो
यो तातो छ अलिक तिम्रोमा हाल आधी पत्र क्या।
किन तपाईँ?
पानी म यो कितली लान्छु ल।
हामी चाहिँ भर्खर यहाँ खाना खाएर डम्म भयो। कसको प्याड हो? ड्याम्म भयो। अब एकछिन रेस्ट। यहाँ चाहिँ फेरि हाम्रो two brothers is marriage continue.
यहाँ चाहिँ हिजो राति तास खेल्नेहरू थियो दाइहरू, गीत चाहिँ बजेको बजेको छ। तिम्रो नाम लेखी सजा। हाम्रो चाहिँ यस्तो छ। अच्छा जाडो भयो, अब एकछिन रेस्ट। हामी चाहिँ अब देख्न सक्छौँ, म बिहान यस्तो उठेको होइन, खाना खाएर रेस्ट गरेको। यहाँ पिङ चाहिँ अब कसरी खेलाउँछ क्या, अब मिसिन सिसिन केही छैन है। अब यहाँ मान्छेले हातले ढकालेर खेलाउँछ, हेर्नुहोस् पाहाडतिर यस्तो छ है।
थोरै डिस्टेन्स राखेर खेल, स्पिडीसँग भए त गयो काटिन्छ तिमी।
यस्तो पनि भइरहेछ है, यो साइड डिफेन्स पुरा टाढो भइरहेछ कि लास्ट डिफेन्स बिचमा भइरहेछ। अनि यो सपोर्ट गर्नु आउँदाखेरि पनि अब यहाँसम्म आइसकेको छैन क्या। अब त्यो सपोर्ट गर्ने बेलामा चाहिँ दुईजना साइड डिफेन्सभित्र
साला मेरो खैनी कसले छोरेछ यार।
होला, त्यही भन्नु न उनीहरूलाई टाढो टाढो भइरहेछ क्या। अनि जस्तै जोनले छोड्ने बित्तिकै डेन्जर हुन्छ क्या हामीलाई होइन। त्यो भएर चाहिँ ऊ बरु अलिकति भित्र आएर सपोर्ट गरिदिएर अर्को साइड विङ्गर झरिदिन्छ क्या, त्यो चाहिँ भन्नु होला।
यो बुझ्यौ नि तिमीले साइड डिफेन्स
गाह्रो भइरहेछ त्यही भएर के गाह्रो सपोर्टमा पछाडि गाह्रो
हुन्छ हुन्छ। होइन, यो त
उसको साइड डिफेन्स मात्र हो नि त यो त।
साइड डिफेन्स चाहिँ अलिक वाइड भएर खेलिरहेछ, वाइड भइरहेछ अलिक उयो गरेर हामीलाई उनीहरूले गर्दाखेरि साइड विङ्गरहरूले पनि सपोर्ट गर्ने भाइ।
धेरै वाइड भइरहेछ नि, उनीहरूले छोड्ने बित्तिकै डेन्जर भइरहेछ नि, उनीहरूले एट्याक गर्दा।
आज अरू केही भन्नु छैन क्या, यो डेली डेली भनेर के भयो भने मात्र हार्डवर्क गर्नु पर्यो क्या। आज उनीहरूको टचहरू छैन भाइ, टच छैन उनीहरूको, एकदम हार्डवर्क मात्रै छ। हामीले के गर्छौँ, बल राख्छौँ मिठुलेहरूले अर्को भाइ करण तिमीहरूसँग छ क्वालिटी, तिमीहरूले टक्क बल राख्ने हेरेर टक्क टक्क उयो गर्ने, भाइले उयो गर्दा विजय तिमी रेडी भएर अफसाइड।
साला सिरानीमै रहेको थिएँ खैनी, कसले लग्दैछ हौ?
अनि गोल निकाल्ने पाँच गोल के हुन्न, उसको लागि गुड पोजिसन हुन्छ नि, पास दिने अनि गोल हान्नुपर्छ।
यस फुपनाले अहिले चाहिँ सही कुरा गर्यो क्या फुपनाले। ए तुका जोनले अहिले चाहिँ सही कुरा गर्यो क्या। सो अब हामी चाहिँ यहाँदेखि निस्केको अर्को गेम चाहिँ यहाँ हुँदैछ। यो चाहिँ फर्स्ट सेमी फाइनल हो, अनि हाम्रो चाहिँ अब सेकेन्ड सेमी फाइनल। अब हामी यहाँदेखि निस्केछौँ, एक एक गोल छ उनीहरूको। सो अब हामी यहाँदेखि चाहिँ रेडी भएर निस्केको। अहिले चाहिँ हामी यहाँ ग्राउन्डतिर जाँदैछौँ। यहाँ चाहिँ बजार यस्तो ढाका टोपीहरू, यहाँ रोटीपिङ, यहाँ 250 राति ओभर। यहाँ चाहिँ मान्छेहरू खतरा अर्को त खेल्नु हुँदैछ क्या हो। यहाँ चाहिँ 250 खतरा छ। अब हामी चाहिँ यहाँ आज हाम्रो सेकेन्ड सेमी फाइनल, हामी चाहिँ अब यहाँ गेम हेर्नु जाँदैछौँ। ड्र भइरहेको छ जस्तो छ अहिलेसम्म, हेरौँ कसले जित्छ। यहाँ चाहिँ अहिले कर्नल पाएको छ हाम्रो। ओ गोल।
र अबको केही बेरमा यो खेल सुरु हुँदैछ। न्यू स्टार क्लब झापा मदेन, सायद डिके मदेन हुनुहुन्छ। फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकलाई। हामी टिमको नेपाल.com 18 त्रिवेणी 5 चाँगेमा रहेका छौँ।
यो ब्याकग्राउन्डमा केही म्युजिकहरू बजिरहेको कारणले गर्दा केही मेला पनि लागिरहेको छ। त्यो म्युजिकहरू ब्याकग्राउन्डमा उठाएको थियो। यो चान्स रहनेछ लालिमाको लागि। यसरी लालिमाको विरुद्धमा न्यू स्टार क्लबको लागि यो क्रस आएको छ। हो, यो पञ्चिन निकै मुस्किलले वान ह्यान्डेड पञ्च गरिदिएको बाफोर। त्यो क्लियरेन्स भने त्यति खास बन्न सकेन। त भने यो निश्चल बस्नेत पेनाल्टी बक्समा रहेका छन्। निकै चर्चित फेसहरू खेलिरहेका छन् न्यू स्टार क्लब झापाबाट। यो हेड अझै पनि चान्स रहेको छ। रिबाउन्डेड र यो मिस जाली छुपाउने राम्रो चान्स रहेको थियो। त्यो बललाई सिधै बाहिर पठाइदिएका देखिरहेका छौँ। फ्री किक चौरी लिम्बू सहजै त्यो बललाई कन्ट्रोलमा राखिदिए। खेलाडीहरू यो फ्री किकको लागि सिधै बक्समा खेलिदिए चौरी लिम्बू। त्यो उत्कृष्ट क्याचअप क्विक खेलिदिएका छन् आफ्ना जर्सीमा साथमा खेलिरहेका अर्कै काम कस्तो लाग्छ। हामी घाम पानी नभनिकन, घाम पानी हावाहुरी नभनिकन यो प्रत्यक्ष प्रसारणको लागि, नेपाली फुटबल विकासको लागि, स्थानीय खेलाडीहरूको प्रमोटको लागि गाउँ गाउँ पुगिरहेका हुन्छौँ। र कुनै स्थानमा इलेक्ट्रिसिटी समस्या हुन्छ, कुनै स्थानमा नेटवर्किङ समस्या हुन्छ। ओ त्यो गोलरक्षक मिस्टेक गरेका थिए। अझै पनि चान्स रहनेछ न्यू स्टार क्लबको लागि। आरके कन्दङवा भने टिम कप्तान विजय राई। ओ यो चान्स रहन सक्छ। टिम कप्तान विजय राई लेफ्ट फ्ल्याङ्कबाट स्पिडी प्लेयर, यो क्रस पनि गरेका थिए र यो ह्यान्ड बल बक्सभित्र र यो सिधै पेनाल्टीको इसारा। एउटा मौका खेलमा अग्रता लिनको लागि विजयको यो इजी गोल हेर्दै हुनुहुन्छ। दिलीप आङबुहाङ पनि हेरिराख्नु भएको छ। अनुप सेन्दाङको बिग फ्यान लेख्नुहुन्छ रितेश लिम्बू। यो फेरि मिसपास निश्चल बस्नेत आएका छन् बलमा। यो अवसर फेरि पनि रह्यो गोल निश्चल बस्नेत। यो 1 मिनट समयभित्र दुई गोल गर्न सफल भएको छ। 1 मिनटको समयमा दुई गोल निश्चल बस्नेत। त्यो फिनिस लेफ्ट फुटेड प्रहार। 4 गोल गरेका जीवन राई मारेकापछि धरानका खेलाडी हुन् र अहिले भने निश्चल बस्नेतको त्यो गोल, ओ गोल हेडर मार्फत गोल गर्न सफल लालिमा क्लब ताप्लेजुङ। निकै सुन्दर फिनिस, लभली। जर्सी नम्बर 7 का बसन्त उत्कृष्ट गोल गर्दै आफ्नो टिमलाई यो अग्रता छुट्याउन सफल भएका छन्। निश्चल हेडर मार्फत पास खेल्न चाहन्थे, त्यो विश्वास रहनेछ। चरी त्यो गोल पोस्ट खाली रहेको छ। यो एडभान्टेज फेरि पनि लालिमाको लागि। ओ केही ढिला गर्न पुगे त्यो गोलकर्ता खेलाडी बसन्त। चरी लिम्बू त्यो लभली चेस्ट कन्ट्रोलको साथमा समय होल्ड गरिरहेका छन् उनी। रञ्जित राव इनरुवाको लाइभ आएन लेख्नुहुन्छ, सायद इनरुवाको लाइभ आउनुपर्छ। तपाईँले गोलनेपाल.कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यो भागमा खेले थिए अर्केको लागि फैजलको हेडर फ्लिक सिधै गोलरक्षकको हातमा हुनेछ। सुहाङ मिसपास गर्न पुगे फेरि लालिमा क्लब केही फैजलबाट पनि फेरि विजय राई राइट फ्ल्याङ्कमा छन्। विजयलाई मार गर्नको लागि सुरेन्द्र, विजयको यो क्रस, निश्चलको हेड, ओ निश्चल बस्नेत, त्यो उनको हेडर क्रस बार बाधक बनिदिएको छ निश्चल बस्नेत। फैजल रहेका थिए। पासाङ लङ पास खेल्न चाहन्छन् बक्सभित्र, चरी लिम्बू बललाई सहजै कन्ट्रोल गर्न सफल। फेरि पनि प्रसाद यो अवसर रहन सक्छ। खेल बराबरी अवस्थामा ल्याउन लागि पहिलो हाफको हामी 32औं मिनटमा रहेका छौँ। 5 मेन वाल सेटअप गराएका छन् चरी लिम्बूले। कुनै पनि जोखिम मोल्न चाहँदैन। एक गोलको अग्रता लिएको टोली त्यहाँ निश्चललाई त्यो बलले लागेको छ।
त्यो बारमा सिधै प्रहार गरिदिए। फ्री किक त्यति खास भने बन्न सकेन। कन्दङवा यो प्रहार गर्नको लागि रेडी देखिरहेका छौँ। गोलरक्षक सुहाङ लिम्बूको हातमा खेलेका छन् सिधै उनले, त्यति सशक्त भने बन्न सके। आक्रमणमा जाँदैछ, निकै घम्सा घम्सीपूर्ण खेल चलिरहेको छ। यो दुवै टोलीहरूबाट निकै आक्रामक एग्रेसिभ खेल चलिरहेको छ र भने आक्रमणमा जानेछ राइट फ्ल्याङ्कबाट फैजल, विदेशी खेलाडी। यो लभली टर्न, ओ तर उनलाई रोक्न सफल भएका छन् सुरेन्द्र लिम्बूले। ब्युटिफुल सुरेन्द्र लिम्बू। यो क्रस हुन सक्छ। यो निश्चल बस्नेतको फितलो प्रहार, अझै पनि प्रयास गरेका थिए उनले के त्यो जीवन लोहरुङलाई भेटाउन सक्लान् उनले। अब एक गोल गर्नुपर्ने हुन्छ बराबरी गर्नको लागि। विजय राई र यो फल हुनेछ। ओ विजय राईले त्यहाँ फल गरेका थिए।
के बोले भाइ? अब के बोले?
क्विक खेल्न चाहन्छ लालिमा क्लब ताप्लेजुङ, एक गोलले पछाडि रहेको छ। आफ्नो गृह जिल्लामा खेलिरहेको चरी लिम्बू उत्कृष्ट हेर्दै हुनुहुन्छ। पाहुना टिमले जित्नुपर्छ लेख्नुहुन्छ। न्यू स्टार क्लबलाई समर्थन गर्दै अनिल जिमी हामीलाई हेर्दै हुनुहुन्छ, गोपाल थपलिया हेर्दै हुनुहुन्छ। ओ लभली प्रहार रहेको फ्री किक निकै लामो दूरीबाट उत्कर्ष कुमारको यो फ्री किक बक्समा खेलिए चरी लिम्बू त्यो बललाई आफ्नो पन्जामा राख्न सफल भएका छन्। अरे भिडियोलाई भने सेयर गरेर साथ दिनुहोला। यो भिडियोलाई अहिलेसम्म ओ चरी लिम्बू पञ्चिन गरिदिए। यो रिबाउन्डेड प्रहार, ओ यो मिस, त्यो ट्याप इनको आवश्यकता रहे। गाडीबाट फ्री किकको अवसर। मुकुम लिम्बू लालिमाले 2 गोल हान्छ लेख्नुहुन्छ। के खेलमा फर्किन सक्छ लालिमा क्लब ताप्लेजुङ? सुहाङ रहेको छ। यो लोरेन्स कर्नर किक हेडरको प्रयास। फाइनल प्रवेश गरिसकेको छ आफ्नो टोली। चान्स बन्न सक्छ लालिमाको लागि। चरी लिम्बू, उमेश केरुङ हेर्दै हुनुहुन्छ। चरी लिम्बू निकै लङ खेलिदिए, गर्नु पर्यो लेख्नुहुन्छ। यो फ्री किक चान्स बन्न सक्छ। सिधै बक्समा खेलिदिए, यो अवसर रहेको छ। ओ चरी लिम्बू वान ह्यान्डेड त्यो बललाई, यो अवसर रहनेछ बराबरी गोलको लागि। र यो सर्टको प्रयास पनि आएको थियो। शान्तता मुभमा जानेछ लालिमा क्लब मध्यभागबाट। यो चान्स, यो निकै राम्रो थ्रु पास अवसर बन्न सक्छ। त्यहाँ टाइट मार्क गरिरहेका छन् जोन जुनियरले पनि अवसर दिने छैनन् आज। गर्नुहोला, अडियो कस्तो आइरहेको छ त्यो पनि हामीलाई जानकारी दिनुहोला। यो फितलो क्रस अझै पनि चान्स रहनेछ। यो सर्टको प्रयास, ओ what a shot, निकै राम्रो चान्स रहेको थियो खेल बराबरी अवस्थामा ल्याउनको लागि। लालिमा त्यो सर्टले सही दिशा भने लिन सकेन। त्यो उनले हातमा त्यो ह्यान्डब्यान्ड लगाएर चोटिल अवस्थामा पनि आफ्नो टिमको लागि पूर्णत जिम्मेवारी सम्हाल्नेछन् चरी लिम्बू। निकै लङ खेलिदिए फ्रन्ट लाइनमा। एकदमै चिसो चिसो हुस्सु लागिरहेको छ। यो अवसर रहनेछ। ओ चरी लिम्बू निकै मुस्किलले त्यो बल आफ्नो पन्जामा राखेका थिए चरी लिम्बूले, तर त्यो फल हुनेछ चरी लिम्बूमाथि। फ्री किक चरी लिम्बूमाथि फल भएको थियो। यो फ्री किक हुनेछ, direct free kick. Smriti Limbu अडियोले गर्दा झन् भिडियो हेरौँ हेरौँ लाग्ने भएको छ लेख्नुहुन्छ। ओ रिता फातिम्बा कमन लेख्नुहुन्छ। ओ यो एकपछि अर्को चान्स खेर फालेको छ।
यो हेडर फ्रिक र न्यू स्टार क्लब झापाले पेनाल्टी मार्फत खेलमा अग्रता बनाएको थियो। त्यसको 1 मिनट नबित्दै निश्चल बस्नेतले गोल गर्दै आफ्नो टिमलाई 2-0 को अवस्थामा पुर्याएका प्रतियोगिताहरूका खेलहरू युट्युबमा पनि प्रत्यक्ष प्रसारण गर्दै आइरहेका छौँ। अर्कै यो कर्नर किक र भने चौरी लिम्बू यो थ्रु खेलिदिए टिम कप्तानको लागि। केही दबाबमा राखिरहेको छ लालिमा क्लबले यो पेनाल्टी बक्समा थ्रु पास। चौरी त्यो अगाडि बढेर त्यो बललाई कन्ट्रोलमा राख्न सफल। एडिसनल समय चल्नेछ भने यो सर्टको प्रयास, त्यो ह्यान्ड बल कपिल गर्दै ओ मिनट मात्रै बाँकी छ। साँझ पर्दैछ, चिसो चिसो मौसम, खेलको माहौल निकै राम्रो छ। ओ चरी लिम्बू त्यहाँ कुनै पनि चान्स दिने छैनन् आज। चरी लिम्बू निकै अनुभवी गोलरक्षक। र भने आरके कन्दङवा यो थ्रु पास खेलिदिए फैजलको लागि। त्यो फैजल रहेका छन् अझै पनि बलमा लेफ्ट फ्ल्याङ्कबाट ब्याकपास आरकेको लागि। निश्चल बस्नेत पेनाल्टी बक्समा खेलिदिएका छन्। निकै राम्रो सेटअप गर्नुपर्ने हुन्छ। यो अन्तिम समयमा चान्स अझै पनि छ, यो अवसर बन्न सक्छ लालिमाको लागि। पेनाल्टी बक्समा ओ यो पहेँलो कार्ड बुक हुनेछन्। यो विसल, यो एज ओ अनुप सेन्दाङको त्यो प्रहार क्रस बार भन्दा केही इन्चेस माथि मात्रैबाट बाहिरिएको थियो। लास्ट किक पनि सँगसँगै यो खेल समाप्त।
आज चाहिँ हामी फाइनल चाहिँ गेम जित्यौँ होइन, तर अब हल्का इन्जुर चाहिँ भयो, हात मासु च्यातिरहेको छ। सो अब एकछिन हेरौँ, मेडिकलले सल्लाह गर्छ, भोलि खेल्न सकिन्छ सकिँदैन, तनाव छ।
त्यो खोलिदियोस् म।
गेम जित्यो तर अलिकति ब्याड डे हाम्रो, अर्को खेल्नु पाएन होइन, त्यसले गर्दा चाहिँ अलिकति दुःख भयो।
Yeah. This referee very stupid, giving yellow card, nonsense yellow card. I don't understand him.
त्यसको यो अहिलेको बल त।
सो अब हाम्रो चाहिँ आज त्यस्तै भयो, फाइनल गेम फाइनलमा चाहिँ पुग्यौँ। सो अब हामी अब भोलिको लागि प्रिपेयर हुन्छौँ। सो आजको भ्लग चाहिँ सकिन्छ गाइस, बाई बाई। हल्का चोटपटक लाग्यो, बाई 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 बाई।